नमस्ते नमस्ते आदरणीय मित्र, आज यसरी दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। घमण्ड र अभिमानको फल कस्तो हुन्छ, आज हामी यही महत्त्वपूर्ण विषयमाथि कुराकानी गर्नेछौँ, विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आज यस घडी म केही समय लिएर ती मेरा तमाम मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो कृतज्ञता प्रकट गर्न चाहन्छु, जसले आर्थिकी अनुदान सहायता दिएर हामीलाई यी रेडियो कार्यक्रमहरू तपाईँको समक्ष प्रस्तुत गर्नलाई सहायता गरिरहेका छन्। तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँको जीवनबाट तपाईँले धेरै धेरै मानिसहरूलाई हामी लगायत आशिषित तुल्याउनु भएको छ। परमेश्वरको आशिष तपाईँहरूको जीवनमा प्रशस्त रहन सकेको होस्। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
सक्दिन भुल्न प्रभु येशूको दुःख र कष्ट त्यो, तपाई र मेरो मुक्तिको निम्ति बलिदान भएको, बलिदान भएको। सक्दिन भुल्न प्रभु येशूको दुःख र कष्ट त्यो। कल्पना गर्छु विभत्स दृश्य गलगथा पहाडको, निर्दोष येशूलाई दोषीहरूले कोराले चुटेको। कल्पना गर्छु विभत्स दृश्य गलगथा पहाडको, निर्दोष येशूलाई दोषीहरूले कोराले चुटेको। हात पाउ बाँधी ठोकेर काटी यातना दिएको, अधर्मीसँग धर्मी येशूलाई क्रुसमा टाँगेको, क्रुसमा टाँगेको। सक्दिन भुल्न प्रभु येशूको दुःख र कष्ट त्यो।
हाम्रो जीवनमा नोकरी गर्ने ठाउँमा, घरमा आउने विपरीत परिस्थितिहरू, समस्याहरू, यी सबैका कारण के हुन सक्छन्? कुन कारणले गर्दा यस्तो हाम्रो जीवनमा घटिरहेको हुन्छ? अप्ठ्यारो र गाह्रो परिस्थितिहरू हाम्रो जीवनमा किन आउँछन्? प्रियजन, आजको सन्देशले तपाईँको जीवनमा केही भिन्नता ल्याउन सक्दछ। ध्यान लगाएर सुन्नुहोला।
जीवनमा तलमाथि भइ नै रहन्छ। परिस्थितिहरू सधैँ एक समान हुँदैनन्। कहिले घाम, कहिले पानी, कहिले जाडो, कहिले गरम, कहिले सुख, कहिले दुःख। तर कसै कसैको जीवनमा भने सधैँ कालो बादल लागिराखेको हुन्छ। जीवनमा सधैँ नै समस्या भइरहेकै हुन्छन्। यस्तो हुँदा कतिजना मानिसहरू आफ्नो परिस्थितिको निम्ति अरूहरूलाई दोष लगाउँछन्। त्यति मात्र होइन, दुष्ट शैतानलाई पनि दोष लगाउँछन्। जीवनमा जब दुःख, कष्ट र समस्याहरू आउँदछन् तब हामीले अरूहरूलाई दोष दिनुभन्दा अघि आफैलाई जाँच्नुपर्छ। हो प्रियजन, जाँच्नुपर्छ, नाप्नुपर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा जुन समस्याहरू आउँछन् यसको पछाडि परमेश्वरले एउटा उद्देश्य राख्नु भएको हुन्छ। यो उद्देश्यको प्राप्ति तब हुन्छ जब हामी यी समस्याहरूलाई हाम्रो जीवनमा सङ्घर्षको साथमा परमेश्वरको सहायताबाट जब हामी निवाकरण गर्दछौँ, हाम्रो जीवनमा परमेश्वरको आफ्नो उद्देश्यको प्राप्ति हुन्छ। तर जब हामी गनगन र असफलताको बाटोतिर ओह्रालो लाग्छौँ, यसले हामीलाई हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई पूरा गर्न सक्दैन। जीवनमा समस्या र विपत्तिहरू आउँदा यदि हामीले आफ्नै जीवनलाई जाँचेर आफ्नो कमजोरी पत्तो लगायौँ भने हामीलाई धेरै फाइदा हुनेछ। हाम्रो जीवनको अवस्था सुध्रिन पनि सक्छ, जीवनको परिस्थिति बदलिन सक्छ, जीवन शान्तिले चल्न सक्छ। जीवनमा समस्या आउँदा कुनै न कुनै रीतिले त्यसबाट छुटकारा पाउनै पर्छ भन्ने कुरा नसोच्नुहोस्। तर त्यसको निम्ति पहिले परमेश्वर पितासँग प्रार्थना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। त्यसबेला तपाईँ यसरी बिन्ती गर्न सक्नुहुन्छ, हे दयालु पिता, मेरो जीवनमा कुन कमजोरी छ मलाई देखाइदिनुहोस्। म कुन कुरामा सम्हाल्न पर्ने हो मलाई बताउनुहोस्। मेरो हृदयमा कुन गलत विचार छन् सो मलाई देखाइदिनुहोस्। म त्यो मेरो जीवनबाट हटाउन चाहन्छु। मित्र, मान्छेको स्वभाव कस्तो हुन्छ भन्ने त तपाईँ जान्नुहुन्छ, यसको कुनै व्याख्या गर्न पर्दैन। मानिसले सधैँ आफैलाई ठिक ठान्छ। म पनि त्यही नै ठान्छु, तपाईँ पनि त्यही ठान्नुहुन्छ। म सही हुँ भन्ने सोच्छ र अरू चाहिँ गलत छन् भनी भन्छ। तर म पनि त्यसै गर्छु। जीवनमा समस्या आउँदा म आफैलाई दोस्याउँदिन, तर अरूलाई दोष दिन्छु। जीवनमा गाह्रो परिस्थितिहरू आउँदा हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ। यो हेर्नुपर्छ कि कहीँ हृदय घमण्डका कुराहरूले भरिएका छन् कि। घमण्डले भरिएको भैँटो नराम्ररी फुट्न सक्छ। गलत भावनाहरू हृदयमा छन् कि? यदि छन् भने त्यसलाई हृदयबाट, मनबाट निकाल्नुपर्छ र परमेश्वर र मानिसहरूको अघि नम्र हुनुपर्छ। पवित्र धर्मशास्त्र बाइबलमा अय्यूबको पुस्तकको 4 अध्यायमा यस प्रकार लेखिएको छ, परमेश्वरले अझ धेरै अनुग्रह गर्नुहुन्छ। यसकारण यस्तो लेखिएको छ कि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसैले परमेश्वरको अधीनतामा बस र शैतान दुष्टको विरोध गर, तब त्यो तिमीहरूदेखि भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रभुको अघि नम्र हौ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रिय मित्र, प्रभुले तपाईँ र मलाई उचाल्न चाहनुहुन्छ, हामीलाई उच्च पार्न चाहनुहुन्छ। तर यसको निम्ति तपाईँ र मैले एउटा काम गर्नुपर्छ। तपाईँ र मैले आफैलाई नम्र पार्नुपर्छ। नम्र भएर प्रभुको अघि आउनुपर्छ, तब मात्र उहाँ हाम्रो नजिकमा आउनुहुनेछ अनि दुष्ट शैतान हाम्रो जीवनबाट टाढो भाग्नेछ। प्रभुले हामीलाई विजय दिनुहुनेछ, उच्च पार्नुहुनेछ, अरूहरूको अगाडि हामीलाई उचाल्नुहुनेछ, तपाईँलाई आदर दिनुहुनेछ। धर्मशास्त्र हितोपदेशको 11 अध्यायको 2 श्लोकमा यस प्रकार लेखिएको छ, जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। हितोपदेशकै 16 अध्यायको 18 र 19 श्लोकमा लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अगाडि घमण्ड आत्मा आउँछ। आत्मामा नम्र भएर थिचो मिचोमा परेकाहरूका माझमा रहनु अहंकारीसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। हितोपदेश 18 अध्यायको 12 श्लोकले भन्छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। प्रिय मित्र, यदि तपाईँको जीवनमा सङ्घर्ष छ भने, तनाव छ भने, सायद तपाईँ घमण्डको शिकार बन्नु भएको छ।
तपाईंभित्र भएको एउटा समस्या हो यो घमण्ड। सायद तपाईँको हृदयमा तपाईँको पृष्ठभूमि, खानदान, नातेदारको घमण्ड, नोकरीको घमण्ड, शिक्षा आदि कुराहरूको घमण्ड छ भने त्यसले तपाईँको जीवनमा समस्या उत्पन्न गराउँछ। कसै कसैले आफ्नो सुन्दरताको घमण्ड गर्छन्, कसैले रुपियाँ पैसाको घमण्ड गर्छन्, कसैले चाहिँ आफ्नो आत्मिकताको घमण्ड गर्छन्। सुन्दरताको घमण्ड गर्ने व्यक्तिले आफूलाई 50 वर्षपछि कस्तो अनुहार हुन्छ भन्ने सोचे हुन्छ र घमण्ड तोडिन्छ। रुपियाँ पैसा धन सम्पत्ति भएका मानिसहरूले चाहिँ धेरै धनी धनी मानिसहरू जो आज कंगाल बनेका छन्, व्यापार डुबाएका छन्, तिनीहरूको सम्झना गर्दा हुन्छ। प्रियजन, घमण्ड चाहे जुनसुकै कुरामा गरे तापनि, जुनसुकै क्षेत्रमा गरे तापनि त्यसले मानिसलाई खत्तम बनाउँछ, नष्ट गर्छ। कुरा बितिसकेपछि मात्र बुद्धि खुल्छ। हितोपदेशको 29 अध्यायको 23 ले भन्दछ, मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँदछ। हृदयको घमण्ड मानिसको निम्ति समस्या बन्न सक्छ। मानिसलाई असल बनाउनको निम्ति परमेश्वरले यो घमण्ड तोड्न चाहनुहुन्छ। यस्तो घमण्ड कसरी तोडिन्छ त? समस्या र विपत्तिहरूद्वारा तोडिन्छ। तर परमेश्वरले मानिसलाई नाश पार्न विपत्ति पठाउनुहुन्न। विपत्ति र समस्याहरू पठाएर परमेश्वरले मानिसको हृदयको घमण्ड तोड्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँको हृदय अहंकारले भरिएको छ भने यसले जति हानि पुर्याउँछ त्यति हानि विपत्ति र समस्याहरूले पुर्याउँदैन। तपाईँको अहंकारद्वारा हुन सक्ने ठूलो विनाशबाट बचाउन परमेश्वरले तपाईँको जीवनमा विपत्तिहरू पठाउनु भएको हुन्छ। प्रियजन, तपाईँ र म नम्र व्यक्ति बन्न सकौँ। तपाईँ र मैले परमेश्वरतिर हेरेर आफ्नो जीवनमा घमण्ड र सेखीलाई अलग गर्न सकौँ। नम्रताले हाम्रो जीवनमा विजयता ल्याउँछ। प्रेम विजयी हुन्छ, नम्रता विजयी हुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि नम्र हृदय भएकाहरू, शुद्ध हृदय भएका मानिसहरूसित सम्बन्ध राख्न, शुद्ध हृदय भएका मानिसहरूसित कुराकानी गर्न कति मजा आउँछ। हामीलाई शीतल छहारीको मुनि गएर बसेको जस्तो हुन्छ, किनभने यस्ता स्वभाव भएका मानिसहरूले जीवन प्रदान गर्दछन्। याद गर्नुहोस्, तपाईँ र मेरो जीवन नम्र जीवन बन्न सकेको होस्। प्रभु येशूले आफै पनि यो नमुना हाम्रो अगाडि प्रदर्शन गर्नुभएको छ। तपाईँको जीवन घमण्ड र सेखीले नष्ट भएको नहोस्, तर नम्रता र प्रेमले तपाईँको जीवन प्रभावशाली बन्न सकेको होस्। परमेश्वरको इच्छा तपाईँको जीवनमा यही नै छ। याद राख्नुहोला, यो बहुमूल्य जीवन जो तपाईँको हातमा छ, यो तपाईँको आफ्नै जीवन हो र यस बहुमूल्य जीवनको निम्ति तपाईँले आफै अर्थपूर्ण निर्णय लिन पर्दछ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर छलफलमा सहभागी भएर कुनै प्रतिक्रिया आएको छ, कुनै प्रश्न उब्जेर आएको छ भने मलाई निसङ्कोच लेख्न सक्नुहुनेछ। म अवश्य नै तपाईँलाई जवाब दिनेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आशीष दियोस्।